गत वर्ष जेठमा टेन्डर आह्वान गरिएका 7वटा सडक गरेर 10 किलोमिटर 187 मिटर र सोसँगै 20 किलोमिटर 466 मिटर नालीको निर्माणका लागि क्षेत्रीय सहरी विकास परियोजना र कालिका कन्स्ट्रक्सन बीच सम्झौता भएको हो। कैलाली कञ्चनपुरका चारवटा स्थानीय तहमा यो परियोजना क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइ सञ्चालनमा आएको हो। धनगढी उपमहानगरपालिकामा पहिलो चरणमा 10 किलोमिटर लम्बाइका 7वटा सडक 68 करोड 5 लाख 98 हजारमा निर्माण गर्ने गरी सम्झौता भएको छ।
आज यसको सम्झौता भएको छ। म एकदमै आफैलाई एकदमै गौरवान्वित मानेको छु र धनगढी महानगरपालिकालाई र यहाँका नागरिकलाई पनि मैले गौरवान्वित मानेको छु कि यो प्रोजेक्ट हाम्रो सपना थियो। एटिभी सञ्चालन भएको यो प्रोजेक्ट हाम्रो सपना थियो र त्यो सपना आज हाम्रो साकार हुँदैछ।
क्षेत्रीय सहरी विकास परियोजनाका अनुसार साउन 18 गतेदेखि सडक तथा नाली निर्माणको काम अघि बढ्नेछ। सम्झौता अनुसार सडक निर्माण 2 वर्षमा सम्पन्न गर्ने प्रतिबद्धता ठेकेदार कम्पनीले गरेको छ। धनगढी उपमहानगरपालिकाले पहिलो चरणमा काम तोकिएकै समयमा सम्पन्न भएपछि मात्रै दोस्रो चरणका काम अघि बढाइने जानकारी दिएको छ। निर्माण कम्पनीलाई समयमै काम गर्न सहयोगीको भूमिका निर्वाह गर्ने जनप्रतिनिधिहरूले बताएका छन्।
अनुरोध गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु, उहाँलाई बधाई पनि दिन चाहन्छु कि उहाँको नाम नेसनल इन्टरनेसनल रूपमा पनि प्रख्यात छ र धनगढीको यो प्रोजेक्टमा पनि हामी पूर्ण रूपमा सफल हुन्छौँ भन्ने, समयभन्दा अगाडि हामी सफल हुन्छौँ भन्ने विश्वास पनि छ।
सम्झौता अनुसार पहिलो चरणमा धनगढी मेन रोड अर्थात् ट्राफिक चौराहादेखि कैलाली नाला निर्माण हुने भएको छ। त्यस्तै प्रहरी गुल्मदेखि चर्चसम्म, चटकपुरदेखि क्याम्पस गेटसम्मको सडक निर्माण हुने भएको हो। त्यस्तै धनगढी क्याम्पस गेट, जोखरताल, धनगढी कुटिया सडक अन्तर्गत डोबेटी होटलदेखि पिपल चौतारा, हसनपुर रोड र मालपोत रोडको सडक पनि निर्माण हुने भएको छ। विवेक नागरी, कैलाली।